आज यस मञ्चमा कति ओछ्यानमै यस गरी म आर्थिक सहयोग प्रदान गर्नको निम्ति हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षज्यू महेन्द्र गुरुङज्यूलाई पनि गर्न लागिरहेका छौँ। विशेष यो अनुदान अलग बस्न बाध्यता हुनेछौँ, हुन्थ्यौँ होला, किनकि एउटा पेसागत गरेर चालक जति आफ्नो घर परिवारमा आर्जन गरिरहेका छन् उहाँहरूको जुन चाहिँ कम हुन्छ, बाहिरी रूपमा विशेष रूपमा चालक वर्गले ध्यान दिनुपर्ने हुन्छ, परिरहेको हुन्छ। विशेष ताली बजाइदिने उहाँहरूलाई पनि धन्यवाद दिँदै उहाँहरूलाई हाम्रो भोलिन्टियरको मार्फत आफ्नो सहयोग गरिरहेका छौँ। यो पनि हाम्रो ठुलो एउटा प्रोत्साहन हो परिवारप्रति। हामीले आजको यस कार्यक्रममा समावेश गर्नु पाएकोमा हामी चालक महासङ्घ अति नै खुसी छौँ र यसमा पूर्ण रूपले सहयोग जिटिए पक्षबाट भएको कारणले गर्दाखेरि जिटिएलाई हामी धन्यवाद दिनैपर्छ। यदि यो
कार्यक्रम छ, यो वर्षैपछि गर्ने एउटा शैक्षिक सम्मान कार्यक्रम, यो कस्तो कस्तो कार्यक्रम भइरहेछ आज, यो अलिक बताइदिनुहोस्।
हाम्रो स्वर्गीय छिरिङ दोर्जे भुटिया काजी अङ्कल, जो पहिला चालक महासङ्घका जन्मदाता अनि महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो र उहाँ बितेर जानुभएकोदेखि चाहिँ हामीले प्रत्येक वर्ष चालकहरूको छोराछोरीहरू जसले चाहिँ बोर्ड इक्जाम पास गरेका छन्, माध्यमिक, एचएस, आइसिएससी, आइएससी, र ती नानीहरूलाई चाहिँ हामी उहाँको नाममा स्वर्गीय छिरिङ दोर्जे भोटिया शैक्षिक सम्मान समारोह भनेर हामीले पालन गर्दै आएका छौँ र यो चाहिँ चौथोपल्ट हो।